ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 2 गते शुक्ल पक्ष पूर्णिमा तिथि 8:43 बिहान, त्यहाँपछि प्रतिपदा तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 18 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहूर्त भने आज छैन। आजको अमृतकाल 4:01बाट 5:25 बिहान। आजको लाभ बेला 5:20बाट 6:23 गरेको काम सबै नै सफल भएर जान्छ, राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल भने 12:20बाट 1:51। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम होस्, शुभ यात्रा होस्, तर्किएर गर्दा चाहिँ हजुरहरूलाई सधैँ राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन आज पार होला त भन्दा हजुरको कर्म क्षेत्रमा भने राजनीति गर्न आज हजुरले डराउनुपर्छ। त्यसले गरेर हजुरलाई अलिकति समस्या पर्न सक्ला। राजनीतिमा आज नजान चाहिँ हजुरका लागि राम्रो हुन्छ। कोही सहकर्मी हजुरको विश्वासघात पनि गर्न सक्लान् र त्यसमा ध्यान दिनुपर्छ हजुरले। उच्च अफिसरले आज हजुरसँग नम्रता भएर अगाडि बढ्नुभयो भने राम्रो एउटा सम्पर्क राख्नेछ, राम्रो हुनेछ। व्यवसायमा आज लाभ हुने योग देखाइरहेको छ। यस राशिको जसले व्यवसाय गरेको छ त्यसलाई राम्रो लाभ हुने योग देखाइरहेको छ। परिवारमा केही समारोहमा जान सक्ने प्रभावशाली व्यक्तिसित सम्पर्क बढ्ला। आज हजुरको मान सम्मान पनि बढ्न सक्ने दिन देखाइरहेको छ र हजुरलाई आज राम्रो हुन्छ, तर नम्रता भने रहनुपर्छ। वैवाहिक जीवनमा भने आज खुसीको दिन पार होला, राम्रो आनन्दको समय पार हुने दिन हजुरलाई देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेर आएको छ। लभ लाइफका साथमा आज हजुरको राम्रो समय पनि पार हुन सक्ला। हजुरले कोही लाइफमा आफ्नो कुरालाई लिएर केही तनावको स्थिति अलिकति बन्न सक्ला, आफ्नो कुराले लिएर, त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ, नभए काम कोही बिग्रिन सक्ला। तनावबाट मुक्ति भएर मात्रै हजुरको काम राम्रो भएर जानेछ। आजको दिनमा हजुरले स्वास्थ्यको प्रति ज्यादा ध्यान दिनुपर्छ। हजुरले स्वास्थ्य अलिकति कमजोरी आज हुन सक्ला र त्यसले गरेर अलिकति खानपिनमा पनि हजुरले राम्रो ध्यान दिनुभयो भने तपाईलाई राम्रो भएर जान्छ। कोही पुरानो साथी आज हजुरसित मिल्न आउन सक्ला, भेट गर्न आउन सक्ला र आज जसले गरेर लामो कुरो पनि हुन सक्ला। र यस राशिका विद्यार्थी वर्गलाई आज शिक्षामा केही तयारी गरिरहेको भए आज राम्रो सफलता पाउन सक्ने दिन देखाइरहेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गर्नुपर्छ। हजुरको कहीँ धन अड्किएको भए पनि आज हजुरको आउला र त्यसले गरेर लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुन्छ, धन पनि आउँछ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनुपर्छ हजुरले, आज राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको जीवनको मामलामा केही कुराले आज राम्रो धन लाभ हुन्छ हजुरको। हजुरले चेष्टा गर्नुभयो भने आज सबै काममा सफल हुन सक्ने दिन देखाइराखेको छ। आज केही हजुरको सफल हुँदाखेरि हजुरको मन यति प्रसन्न भइरहन्छ नि, हजुर आनन्दमा दिन पार होला। आज हजुरको अलिकति चाहिँ सावधान रहनु पर्ने के कुरो भने कर्म क्षेत्रमा हजुरको अफिसरसँग अलिकति यताउति हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। व्यवसायमा व्यापारमा केही कुराले गर्दा जसले व्यापार गर्छ त्यसको अलिकति कोहीसित कस्टमर होस् या कोही सहकर्मीसित होस् अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आज हजुरले कोही धनको लेनदेन गर्दाखेरि आजको दिन राम्रो बन्छ, धनमा लाभ पनि हुन्छ। हजुरले गरेको बुद्धि र प्रयासले शत्रु पनि आज हजुरदेखि डराउनेछन् र घरमा केही प्रयोग गर्ने वस्तु आज किन्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। दाम्पत्य जीवनमा भने आज हजुरको ठिकठाकै रहन्छ। आजको दिनमा हजुरले अलिकति नम्रता भएर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरलाई सफल हुने योग देखाइराखेको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको, विद्यार्थीहरूको भने आज हजुरले अलिकति सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईले सोचे जस्तै काम पुरा भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको केही कार्यस्थलमा हजुरको नाम रोशन हुन सक्ला। हजुरको नाम आज बढ्ने दिन बनेको छ, सम्मान बढ्ने दिन बनेको छ। आज आर्थिक स्थिति धनमा पनि सुधार हुन्छ। हजुरको दैनिक जे आय हुन्थ्यो नि, जो कमाइ हुन्थ्यो नि, आज बढ्नेछ हजुरको, तर ध्यान दिएर अगाडि बढ्नुपर्छ। परिवारमा पनि आनन्दको माहौल आज रहन्छ। आमा बुवाको आज हजुरले सम्मान गरेर घरबाट निक्लिनुभयो भने हजुरलाई सुखमय आज रहनेछ, राम्रो दिन पार हुनेछ। आज लभ लाइफमा भने रोमाञ्चिक रहने दिन बनेको छ। कोही प्रेमीका साथमा, यो प्रेमका साथमा सम्बन्ध आज राम्रो बन्नेछ, आनन्दको हजुरलाई महसुस भइरहन्छ। आज लभ पार्टनरको साथमा कहीँ मिल्नका लागि, कहीँ जानका लागि मौका पनि आज पाइनेछ। हजुरलाई ठिकठाकै दिन पार हुन्छ। आज कोही मान्छेसँग हजुरलाई राम्रो सहाय पाउनका लागि पनि योग बनेको छ। हजुरलाई त्यसले सम्मान पनि दिएला। डाक्टरमा आज हजुरले अलिकति ध्यान दिनुपर्छ, सल्लाह लिनुपर्छ, किनभने तपाईको शरीरमा अलिकति कष्ट भइरहेको छ। त्यसले गर्दा भिटामिन जातीय होस् या केही वस्तु होस् हजुरले खानु पर्ला। विद्यार्थीलाई आज पढाइमा त्यति मन आज नजाला, अर्कै अर्कै काममा हजुरलाई मन गइरहला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 1 हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको आज शुभ दिन जाला त भन्दा आज कार्यस्थलमा अलिकति सावधान रहनुपर्छ, किनभने तपाईको ग्रहले अलिकति तलमाथि गरिरहेको छ। कोही जीवनमा बदलाव देख्न पाइन्छ तर नम्रता हुँदा मात्रै। कोही व्यापारमा जसले व्यापार गरेको छ त्यो व्यापारमा आज भविष्यमा राम्रो लाभ पनि हुन्छ र परिवारको साथमा आज समय बिताउन सके हजुरको परिवारमा राम्रो सम्बन्ध बन्नेछ। परिवारमा कहीँ पिकनिकमा होस् या कहीँ पार्टी खान होस्, त्यसले गरेर खुसहाल दिन, आनन्दको दिन आज पार होला। आज हजुरको कोही समारोहमा कोही प्रति कसैलाई हजुरलाई राम्रो लाग्नुपर्नेछ, त्यस्तो पनि योग हजुरलाई देखाइराखेको छ। हजुरले आज कुरा गर्दाखेरि प्रयास गर्नुपर्छ, हजुरको सफल भएर जान्छ। लभमेटमा प्रपोज गर्नका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। आज गरेको प्रपोजले हजुरलाई सधैँलाई हुनेछ। हजुरको स्वास्थ्य आज कोही बाहिरी गतिविधिमा अलिकति जानेछ र खानपिनमा राम्रो ध्यान दिनुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। जो प्रतियोगिता परीक्षामा एक्जाममा हजुरले केही गरेर अगाडि बढ्नुभयो भने सफलता मिल्छ। आजको दिनमा तयारी गरेर बस्नुपर्छ, तपाईलाई आजको दिनमा राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज कस्तो जाला, के गर्दा चाहिँ हजुरको शुभ दिन हुन्छ त भन्दा जसको व्यवसाय छ सफलता पाउनका लागि आज सबै मान्छेसित जानकारी लिएर सल्लाह गरेर अगाडि बढ्नुभयो भने आज हजुरलाई राम्रो धन लाभ हुनेछ। आज कहीँ धन लगाउँदाखेरि राम्रो दिशा अवश्य लिनुपर्छ, नभए धन अलिकति हानि हुन सक्ला, पछाडि गएर हजुरलाई परेशानी हुन सक्ला र अलिकति हजुरले ध्यान दिनुपर्छ है आजका दिनमा। आज पुरा परिवारका साथमा कोही धार्मिक यात्रामा पनि जानुपर्छ कि भन्ने योग हजुरलाई देखाइरहेको छ। हजुरको मर्यादा, हजुरको सम्मानले गर्दा आज परिवारमा सबैलाई ठिकठाकै रहन्छ। हजुरलाई आज कोही सन्तानबाट अलिकति रिस उठ्न सक्ला, तर रिस चाहिँ आज नगर्नुहोला र रिस गऱ्यो भने सन्तानको बानी बिग्रिन सक्ला। त्यसले गरेर रिसमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ आजको दिनमा। आज लभ लाइफमा भने राम्रो रहन्छ। प्रेमीका साथमा आज महत्त्वपूर्ण कुरा, राम्रा राम्रा कुरा हुन सक्ला र पछाडि गएर अलिकति नराम्रो पनि हुन्छ। बेलुकीको समयमा कुरा काट्ने दिन पनि हुन सक्ला। नम्रता रहनुभयो भने तपाईलाई राम्रो भएर जान्छ, किनकि घरको माहौल बिग्रिन सक्ला। त्यसले गरेर अलि नम्रता रहनु नि आजका दिनमा हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरको स्वास्थ्यमा अलिकति ग्यास हुन्छ कि ग्यास्ट्रिक हुन्छ कि, त्यसले अलिकति ध्यान दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ आज हजुरले। आज कहीँ कुरामा बलेको आगोमा घिउ नथप्नुहोला। कोही कुरा गरिरहेको ठाउँमा आज हजुर नजानुहोला। गयो भने जति हजुरको दोष हुन्छ नि सबै तपाईको टाउकामा पर्नेछ। यस राशिका विद्यार्थीलाई आज राम्रो दिन बनेर आएको छ, सबैले सहाय पनि गर्नेछन्। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला, ग्रह गोचरले के पार्ला र कसरी शुभ हुन्छ त भन्दा आज कार्यस्थलमा नयाँ नयाँ हजुरलाई केही कुरो हुनेछ, राम्रो हुनेछ। हजुरको जागिरको परिवर्तन गर्नका लागि पनि आज दिन राम्रो बनेर आएको छ। आर्थिक स्थिति पनि सुधार पाउनका लागि आज हजुरले कोहीसित आर्थिक लिनु पर्ला, अनि मात्रै हजुरको सुधार भएर जान्छ। परिवारमा कोही सदस्यको साथमा सहयोग आज मन परिणाम नआउला र त्यसले गर्दा अलिकति कुरो बिग्रिन सक्ला। कोही पति पत्नीको साथमा आज बिताउँदाखेरि रिस्ता मजबुत हुन्छ, आज राम्रो लागिरहन्छ। आज हजुरको लभ लाइफको सामान्य रहन्छ। प्यारमा हजुरले अलिकति धोका पनि पाइएला कसैका कुराले गरेर, र प्रेममा आज झुटा कुरा चाहिँ, ढाँट्ने कुरा चाहिँ आज हजुरले नगर्नुहोला, नभए समस्या पर्न सक्ला र जसले गर्दा हजुरको अलिकति मनमा अलिकति आघात हुन सक्ला, दुःख पर्न सक्ला। त्यसले गरेर अलिकति ध्यान दिएर कुरा बुझेर मात्रै हजुरले कुरा गर्नुपर्छ लभ लाइफमा। हजुरको स्वास्थ्य पनि आज ठिकठाक हुन्छ। ठिकठाक राख्नका लागि आज हजुरको पर्याप्त समयमा आराम गर्नुपर्छ, बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको कोही लेखाइमा, कलामा आज हजुरको कोही सम्मान बढ्न सक्ने दिन देखाइराखेको छ र हजुरले अलिकति प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 1, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, ग्रह गोचरले कस्तो हुन्छ, के गर्छ भन्दा आज कार्यस्थलमा हजुरको विशेष ध्यान दिनु पर्ने दिन बनेको छ। नभए हजुरलाई अलिकति हानि हुन सक्ला, कसैले हजुरलाई फसाउन सक्लान् र त्यसमा राम्रो ध्यान दिनुपर्छ। हजुरको धनको कोही ढोका चाहिँ खुल्न सक्ला, त्यसले गरेर अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। धन आज आउँछ हजुरलाई, कहीँबाट भए नि अलिकति होस् धेरै होस् धन आउन सक्ला। परिवारको साथमा कोही मन्दिर जानु पर्ला र हजुरको राम्रो सहयोग आज पाइन्छ र कहीँ धन मन्दिरमा कोही प्रसाद वितरण पनि गर्नु पर्ला हजुरले आज। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। घरको माहौल आज भक्तिमय रहन्छ, हजुरलाई आनन्द लागिरहन्छ। लभ लाइफमा आज हजुरको प्रेमलाई पसन्द हुने कुरा हुनेछ। हजुरले लभ लाइफमा तनावको स्थिति बेलुकीको टाइममा हुन सक्ला, अलिकति कुराले गरेर कुरा काट्ने दिन होला, त्यसमा अलिकति सतर्क रहनुपर्छ हजुरले। स्वास्थ्यका लागि आज हजुरले अलिकति सावधान हुनुपर्छ, किनभने खानपिनमा अलिकति हजुरले ध्यान दिनुभयो भने त्यो पनि राम्रो भएर जान्छ। हजुरले केही गर्न आँटेको प्रतियोगिता परीक्षामा आज हजुरले हतार हतार गरेर सरकारीको आवेदनको मौका पाइन्छ र गर्नुभयो भने आजको दिनमा गरेको काम सबै शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको केही नयाँ नयाँ काम सुरुवात हुन सक्ला र सेयर मार्केटमा पनि आज हजुरले धन लगाउँदाखेरि लगाएको भए पनि आउन सक्ला, हात लागि हुन सक्ला। हजुरका ग्रहले बताएको छ। हजुरको घरमा केही काममा व्यस्त रहने आज दिन बनेको छ। खाली समयमा हजुरले राम्रो एउटा केही कुरा सोच्नु आउला मनमा, जसले गर्दा परिवारको सदस्यद्वारा हजुरलाई राम्रो लाग्नेछ, सबैले सम्मान गर्नेछ हजुरलाई। आज लभ लाइफमा भने राम्रो रहन्छ। रिस्तामा पनि हजुरले राम्रोका साथ आज पार हुनेछ, राम्रो लागिरहन्छ। नभएहरूको प्रेममा आज हजुरलाई अलिकति मध्यम होला। बेलुकीको टाइममा चाहिँ हजुरले गरेको काममा कोही मद्दत गर्नेछन्, जे गर्नुहुन्छ त्यो सबैले सहयोग गर्नेछन्। आज हजुरले पुण्य अर्जित गर्न सक्ने दिन बनेको छ र विद्यार्थी वर्गलाई आज जीवनमा केही अगाडि बढ्नका लागि लामो यात्रा पनि गर्नुपर्छ। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। कोही धन अड्किएको भए पनि लक्ष्मीका सेवाले तपाईलाई आज धन आउन सक्ला। र हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको यस राशिलाई, जो यस राशिको मान्छे छ नि, रिसलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ, नभए हजुरको बनेको काम पनि आज बिग्रिन सक्ला। रिस आज हजुरको मुखमा आएको छ, त्यसले गरेर अलिकति ध्यान दिएर कुरा गर्नुपर्छ। कार्यक्षेत्रमा हजुरले कार्यक्षेत्रमा चाहिँ जे कर्म गर्नुहुन्छ त्यो कार्यक्षेत्रमा चाहिँ राम्रो ध्यान दिन आज हजुरका लागि राम्रो हुन्छ। धन लाभको योग बनेको छ, तर सावधानी हुनुपर्छ। धन कसैमा लगाउन चाहिँ धन लाभ हुन्छ, तर लगाउन चाहिँ अलिकति सावधानी हुनुपर्छ। आज लगाएको धन हजुरका हात लाग्न फेरि गाह्रो पर्ला। आज परिवारको शान्ति खुसीका लागि आज हजुरले राख्नुपर्छ, त्यस्तो माहौल पनि बनिन्छ। कोही सन्तानलाई पढाइको ध्यानमा आज हजुरले चेष्टा दिनुपर्छ। कोही साझेदारी व्यवहारमा आजको दिनमा हजुरलाई ठिकठाकै दिन पार हुने योग देखाइराखेको छ। र हजुरले आजको दिनमा पढाइमा पनि मन दिनुपर्छ, ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज लभ लाइफमा भने राम्रो दिन बनेर आएको छ। कोही भरोसा गर्नेसँग आज हजुरले आनन्द लिनु पर्ला। प्रेम सम्बन्ध पनि मजबुत रहन्छ, त्यस्तो सम्भावना आज देखाइराखेको छ। कोही रोमान्टिक राम्रो जग्गामा जानु पर्ला, जसको प्रेम भएको छैन आज प्रपोज पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सम्बन्धमा शिकार पनि होला। आज हजुरको राम्रो मनोभावले आज हजुर अगाडि बढ्नुभयो भने हजुरले सबै थोक जित्ने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई टिचरसँग राम्रो केही सिक्न आज पाइन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ हजुरलाई। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा हजुर जे कर्म गर्नुहुन्छ नि कर्मस्थलमा आज हजुरले राम्रो कडा आज मेहनत गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई फल पाइन्छ। विदेशको यात्रामा रहनेहरूको भने आज हजुरको पुरा मनोकामना पूर्ण हुनेछ। कहीँबाट हजुरलाई राम्रो समाचार आउनेछ। व्यापारमा पनि नयाँ धन लगाउँदाखेरि आज अलिकति सावधान रहनुपर्छ है। घरको कोही घरेलु काममा आज हजुर केही कुराले गर्दा भ्रमित हुन सक्ला र त्यसले हजुरलाई अलिकति समस्या पार्न सक्ला र चिन्ता नगरी तनाव नगरी अगाडि बढ्नुपर्छ। घरमा हजुरको कोही पितृको शान्तिको लागि पूजाको आयोजन गर्नुपर्छ हजुरले र त्यसमा हजुरलाई राम्रो भएर जान्छ। आज लभ लाइफमा भने अलिकति सावधानी रहनुपर्छ, किनभने आज अर्काको कुराले लिएर हजुरको मनमा के गरौँ झिकझिक झिकझिक जस्तो भइरहन्छ र हजुरले अलिकति चेष्टा गर्नुपर्छ र मात्रै राम्रो हुन्छ। आज मेरो ग्रह यस्ता छन् भन्ने मनमा सोचेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको स्वास्थ्यमा भने ठिकठाक रहन्छ। विद्यार्थीलाई आज मोबाइलबाट केही एक्टिभ रहनु पर्ला र त्यसमा चाहिँ ध्यान दिनुपर्छ। पढाइमा मन अलिकति बिग्रिन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ यस राशिका विद्यार्थीलाई। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईँको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ जान्छ त भन्दा आज हजुरको सबै सहकर्मीसित सल्लाह सुन्न नभुल्नुहोला। आज हजुरले सुन्नुपर्छ। हजुरलाई सहाय राम्रो गर्नेछ, सहाय गर्ने कोसिस पनि रहन्छ। हजुरको कोही धनमा बाधा आउन सक्ला है र हजुरको बजेटको काममा अलिकति बिग्रिन सक्ला, त्यसले गरेर अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। आज घरमा कोही कष्ट परिस्थितिको काम गर्नु पर्ला। हजुरले आज पति होस् या पत्नी होस् को कुरोमा अलिकति रिसाइमा पो हाल्छन् कि भन्ने योग देखाइरहेको छ। कुरा काट्ने दिन हुन सक्ला। आज लभ लाइफमा सामान्य रहन्छ। प्यारमा आज अगाडि गरेको गल्तीले आज हजुरलाई माफ गर्न नभुल्नुहोला। तपाईले केही गल्ती गरेको छ भने आज उसलाई माफी माग्नुहोला, हजुरको राम्रो भएर जान्छ। खानपिनमा अलिकति सावधान रहनुपर्छ। स्वास्थ्य सम्बन्धी परेशानी हुन सक्ला। मानसिक परेशानीले अलिकति हजुरलाई टेन्सन गराउन सक्ला र त्यसले अलिकति सोच्नुपर्छ। कोही प्रतियोगितामा रहेको विद्यार्थीलाई आज हजुरको घरमा केही राम्रो खबर आउनेछ। पढाइमा भने त्यति हजुरलाई मन आज आउँदैन, अर्कै गर्छु, यस्ता खालको गर्छु, त्यस्तो अनुभव हजुरका मनमा आउनेछ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ भन्दा कर्मस्थलमा हजुरको केही कामको भरोसा राख्नुपर्छ है आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज धनको सङ्कट रहन्छ, धनको हजुरको समस्या रहन्छ। हजुरले केही जरुरत पर्यो भने धनको कमीले गरेर काम नहुन पनि सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरका उपरमा केही सामञ्जस्य, एउटा काम, राम्रो जिम्मेदारी ठुलो बढ्न सक्ला, हजुरका ग्रहले बताइराखेको छ। जो अविवाहित छ यो राशिका भने आज विवाहको कुरो हुन सक्ला, त्यति हजुरलाई राम्रो लागिरहन्छ। पुरा परिवारको साथमा आज कहीँ बाहिर घुम्न पनि जानु सक्ने योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा लभ लाइफमा भने राम्रो रहन्छ। आज हजुरको जीवनमा केही सन्देहशीलले रोमान्टिक व्यक्तिसँग हजुरको भेट गर्ने सम्भावना हुनेछ। हृदयको समस्याले गर्दा पीडित व्यक्तिलाई आज अलिकति खानपिनमा राम्रो ध्यान दिनुपर्छ। निक्लिने बेलामा पनि हजुरले अलिकति औषधि खाएर निक्लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। लामो समयदेखि केही अड्किरहेको समस्या जटिल बन्न सक्ला, त्यसमा हजुरले राम्रो ध्यान दिनुपर्छ है। विद्यार्थी वर्गलाई आज जीवनमा केही नयाँ नयाँ अवसर आउन सक्ला र त्यसले अलिकति अगाडि बढेर राम्रो ध्यान दिएर पढेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।